الموقف التالي عجمان سفير مول. Next stop is Ajman Safir Mall.
अहिले हामी घुमघामको क्रममा घुम्दै
الموقف التالي عجمان Grand Mart. Next stop is Ajman Grand Mart.
लगत्तै घुम्ने कार्यक्रम जारी भइरहेको छ। हाम्रो नेपाल जस्तो हुन्थ्यो भने सायद लाइट बालेर हिँड्नु पर्थ्यो होला। यहाँ चाहिँ रोडमै यति उज्यालो लाइटहरू हुने गर्छन्।
الموقف التالي عجمان Grand Mart. Next stop is Ajman Grand Mart.
बस स्टेसनमा रोकिँदै मान्छे लिँदै गरेको छ। पूर्ण जारी क्रममा छ, अझै हिँडिरहेको छ बस। यहाँ चाहिँ पुरै सिङ्गलको भरमा हुन्छ, ट्राफिकहरू हुँदैन, हेर्न सक्नुहुन्छ। अब हरियो बल्यो बत्ती, अब गाडी चलिरहेको छ।
الموقف التالي سوبر ماركت جاينت عجمان. Next stop is Ajman Giant Supermarket.
और कुछ और फर्क नहीं पड़ता।
हेर्न सक्नुहुन्छ वान बाई वान लाइट अनुसार यहाँ चाहिँ गाडी लाइटको इसारामा गाडी चल्ने हुन्छ। ट्राफिकहरू पुलिसहरू केही हुँदैन यहाँ,
ये शॉर्ट फॉर्म ही यूज करने का।
देख्न सक्नुहुन्छ।
फिर मेरे को जाने का है।
देख्न सक्नुहुन्छ यो हरियो बलो गाडी चल्यो।
الموقف التالي سوبر ماركت جاينت عجمان. Next stop is Ajman Giant Supermarket.
यहाँ चाहिँ फाइट गरिरहेको छ
अरे वो रास्ते को वो साइड है। बहुत मारा पड़ेगा। टपाटप कर रहा है। बहुत बहुत मारा। नहीं गुजरात में क्या नहीं लोग सब लोग आ गए।
पाकिस्तानीहरू हो, चोरी चकार गरौँ भनेर त्यही पाकिस्तानीलाई चाहिँ हानिरहेको छ।
ये देख, है भाई,
एकजना चाहिँ सिकिस्त भइसकेको छ।
तो मेरे को क्या पता, ये लोग तीनों में कंप्लीट हो गया ना, इसके ऊपर सीधा पुलिस है।
के कारणले हान्यो, किन हान्यो त्यो चाहिँ स्पष्ट बुझ्न सकिएन।
वो सोचेगा नहीं मैं इसको ले रहा हूँ, वो मेरे को मारना चालू कर देगा।
त्यही ग्रुपले हानेको, हानिसकेर गइसक्यो। अब हामी स्टेसन जुन लास्ट स्टेसनमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ।
Ajman Al Maitala Bus Station.
यो कारबाट आउट हुने यति ठुलो हुन्छ यहाँको बस चाहिँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ दुई तले बस हो, यो माथिल्लो तला हो भनेपछि हामी तल्लो तला जाँदैछौँ। यो तल्लो तला, यो पन्चिङ मेसिन।